बनेको यो त के भन्नु?
कहाँको हौ?
खाना खाएको त भेडासँगै यो गल्लरीमा लाग्ने हुन्थ्यो। थाहा छ, यो उखलमै तपाईँ स्याँस्याँ हुन्छ तर बस्यो।
के भन्ने? एउटा केही छ?
धुनुहुन्छ?
को गाउँ? आउ त हमने और क्या नहीं लो।
जानु त खोलै खोल छ।
खोलै खोलै।
कति त पुग्ने भयो, उकालो छ।
बाछाहरू।
बाछाहरू।
कतिवटा जति छन् भेडा?
सबै गरेर?
हजुर।
छन्, 300 छन्।
ओ खै, दुईजनाको मात्रै?
छन्, चार पाँचजना छन्।
पालो हुन्छ होला नि यो पनि?
पालै हो, यो भर्खर बट्टु आएको थियो, अघि आएको थियो बट्टु, त्यो बट्टु पनि सँगै हो।
दृश्य अर्कै छ।
हजुर?
देख्दै त्यतिकै अर्कै त्यो खतरा रहेछ।
हजुर। झोबो हो यो। रोडबाट कति पुग्छ तपाईँले? भेडा उहाँ आए।
आयो नि उहाँ पारीमा। साह्रै हुन्छ। भोलि अर्काको पालो हो, अर्को साथीको पालो हो। ए बाख्रा! ए!
यो गाई चाहिँ आएन।
अब छान्न अब।
साथी बानिएको हो अलि आयो उनी। बानिएन अहिले टक्क। आउँछ पक्काउनु।
को आएछ मासु?
को त? को त? गाई हेर्नु आयो होला।
काठमाडौँ मैले को गएछ?
नुन भरिदिनु हुँदैन। म फेरि गाईले मैले बिउ हुने र नुन नभए।
होइन, टाइममा पाइलो भेटेँ, पाइलो भेटेँ। अनि त्यो तल ठुलो काँध छ त, लाम पाइलो त्यो मुखबाट यता आउनु पाएको उम्रो आयो त, अनि त्यो गाँसोमा त्यो पाइलो हरायो।
गाइज, यो बिग हो अरे, बिग नै हो यो। बिग देख्न सक्नुहुन्छ भने बिगको पुरै भण्डारमा चाहिँ भेडाहरू चरिरहेका छन्। यो भेडा चाहिँ बिगमै छ। यो पुरै जब देख्नुभएको छ ठुल्ठुलो बिग हो।
हेर्नु, बिख देख्नु भएको छैन भने क्लियर रूपमा बिख देख्न सक्नुहुन्छ। यसरी यस्तो हुन्छ बिखको पात, बिखको फुल यस्तो हुन्छ भने बिखको सम्पूर्ण डाँठ चाहिँ यस्तो हुन्छ। गाइस नमस्ते है, म यतिखेर भिडियो जगदुल्लामा छु र यो जगदुल्ला हो। जगदुल्लामा यो चाहिँ तुङदुङ वडार भन्ने ठाउँमा छौँ। यतिखेर भेडी गोठबाट भर्खरै भेडा गोठबाट भेडा गोठको अङ्कलसँग बसेर भेडी गोठबाट आएँ। टक्क यिनीहरूलाई फेरि सबैभन्दा बढी नुन खान मन पराउँदो रहेछ भेडाहरूले, बाख्राहरूले। अब म चाहिँ त्यहाँ गएर बस्दै गर्दा आउँदै गर्दा भेडाले नुन दिन्छ कि भन्ने चाहिँ आश मानेर मसँग सँगै आइरहेको छु। खासै मसँग नुन त छैन। के गर्ने गाइस, यति देख्न सक्नुहुन्छ यतातिर यो चाहिँ के हो भने जगदुल्ला ताल माथि जगदुल्लाको तीर्थबाट आएको पानी। यो चाहिँ ठुलीहेरीको मुहान भनौँ भन्न सकिन्छ। यो सबै बिग हो त यो?
अँ, सब बिग हो।
ओहो,
यो चाहिँ बिग होइन, उहाँले भन्ने हो। यो सब बिग।
भेडा खाँदैन नि त?
अलिअलि खान्छ छोरी।
हो,
यो चाहिँ यो बिग उस्तो लाग्दैन, अरू बिग लाग्छ, बेग्लै मुखीमा लाग्छ।
त्यो भए त यो के भयो? यो मौरो मुलो भयो कि बिगै भयो?
बिगै हो, बिगै हो अँ, यसको सत्तु मौरुमूल।
बिगै हो यो है? हजुर,
अँ, यसको सत्तु त्यो बिकमा हो। बिक मौरुमूल भनेर कपालहरू जौरो मान्ने, शरीर जौरो मान्ने हो।
त्यसले पनि क्षति त गर्छ भन्छन्।
गर्छ क्षति हो,
होइन? अलिअलि ठिक छ।
अलि वालै गर्छ। कसको दिएर बस्नुभयो तपाईँहरू?
उता हाम्रो धामी अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँको छोरा हुँ अरे।
छोरा घर के बलै खिच्नुभयो अघि?
होइन, यो त भेडा सेडा अनि सहित।
रमाइलो छ है,
धेरै रमाइलो। नमस्ते तपाईँ सबै साथीभाइहरूलाई। म यतिखेर जगदुल्लामा छु।
यो जगदुल्ला गाउँपालिका अन्तर्गतको पाटन क्षेत्र हो। यो चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यहाँ चाहिँ जगदुल्ला गाउँपालिकाको बासिन्दाहरूले यहाँ चाहिँ गाई गोठ, भेडी गोठ, चौरी गोठ, विभिन्न खाले पशु वस्तुहरूका गोठहरू राख्नका लागि राष्ट्रिय निकुञ्जले अथोरिटी दिएको ठाउँ हो। यहाँ चाहिँ सिजनको बेला यार्सा गुम्बा पनि टन्नै पाउन सकिन्छ भने यतिखेर चाहिँ त्यसपछि यार्सा गुम्बाको सिजन सकिएपछि भेडी गोठहरू, गाई गोठहरू हुने गर्दछन्। त्यो गाई गोठमा अङ्कलसँग, भेडी गोठको अङ्कलसँग अहिले आउँदै गर्दा भेडा लिएर आउनुभएको छ। यो चाहिँ हो, उहाँ चाहिँ हो अङ्कल हो, मानबहादुर रोकाया अङ्कल हुनुहुन्छ। उहाँ अङ्कलको भुरीकोटको अङ्कल, उहाँसँग चाहिँ बसेर एकदमै रमाइलो गफगाफ गरियो। उहाँ आन्टीहरूले चाहिँ एकदमै राम्रा राम्रा मिठा मिठा गीतहरू गाउनुभयो भने त्यसरी देख्न सकिन्छ। अङ्कल चाहिँ अहिले यहाँ बाँधेहरू खोजिराख्नु भएको छ। देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ, एकदमै एकदमै आनन्दित ठाउँ छ। यतातिर खोला किनारहरू देख्न सक्नुहुन्छ, यी खोला किनार देख्न सकिन्छ भने यिनी भेडाहरू पक्कै पनि पारी लाने प्लानिङ, हामी आज ऊ पारी लाने प्लानिङमा छौँ भने तिनी भेडा र यिनी भेडाको संसर्ग हुँदैछ। देख्न सक्नुहुन्छ, एकदमै रमाइलो, एकदमै आनन्दित। गजब गर्नुहोस्, मजा गर्नुहोस्, रमाइलो गर्नुहोस्, भिडियो हेर्नुहोस्। Thank you so much for watching this videos.